2050 साल जेठ 3 गते मदन भण्डारीको मृत्यु हुँदैन। काशीबाट चितवन अधिवेशनको लागि हिँडेको मदन भण्डारी र जीवराज आश्रित सवार मित्सुबिसी बा अ च 8793 नम्बरको गाडी करिब 5:30मा दासढुङ्गामा खस्दैन। त्यहाँबाट सिधै चितवन पुग्छ र अधिवेशन सम्पन्न हुन्छ। साल 2080सम्म आइपुग्दा मदन भण्डारी जीवितै हुनुहुन्छ। अनि नेपालको अवस्था के होला? सानो देशमा जन्मेका ठुला नेता, जसले रुस, चीन लगायत युरोपको कुनै देशमा जन्मिन पाएको भए आफ्नो विचारको असर संसारभर पार्न सक्ने क्षमता मदन भण्डारीमा थियो। तर 41 वर्षको उमेरमा चितवनको दासढुङ्गामा रहस्यमय जीप दुर्घटनामा परी मदन भण्डारी र उनीसँगै जीवराज आश्रितको मृत्यु भयो। मदनलाई सरकार चलाएको हेर्ने नेपाली जनताको सपना अधुरै रह्यो। आजको भिडियोमा हामी मदन भण्डारीको मृत्यु कसरी भयो, कसले गर्यो भन्दा पनि अलि फरक ढङ्गले यदि मदन भण्डारी साल 2080सम्म जीवित रहेको भए नेपाल कहाँ हुन्थ्यो र नेपालीको अवस्था के हुन्थ्यो भनेर एनालाइज गर्छौँ। समयसँगै कुनै व्यक्तिको व्यवहारमा परिवर्तन आउनु सामान्य कुरा हो। मदन भण्डारीको 41 वर्षसम्मको जीवनलाई बुझेर आज हामी उहाँको बाँकी जीवनको बारेमा यो भिडियो मार्फत डिस्कस गर्छौँ। 2009 सालमा ताप्लेजुङको ढुङ्गे सानो गाविसको एउटा सुन्दर गाउँमा जन्मिनु भएको मदन भण्डारी अहिले 71 वर्ष पुग्नुभयो। सुरुमा बुझौँ, साल 2050देखि 2080 सालसम्म 30 वर्षको अन्तरालमा मदन भण्डारी बिना थुप्रै घटना नेपालमा भए, जस्तै माओवादीको जनयुद्ध, दरबार हत्याकाण्ड, गणतन्त्रको लागि सङ्घर्ष, मधेस आन्दोलन, नयाँ संविधान पारित लगायत विभिन्न आर्थिक र सामाजिक प्रगति। यदि मदन भण्डारी भएको भए यी घटनाहरू सायदै नहुँदा हुन् वा फरक ढङ्गले हुँदा हुन्। मदन भण्डारी भएको भए जनयुद्ध हुने थिएन। अब यसलाई बुझौँ। 2051 साल असारमा नेपाली काङ्ग्रेसमा विभाजन भएर गिरिजाप्रसाद कोइरालाले पद छोडिदिन्छन्। राजा वीरेन्द्रले क्याबिनेटलाई डिसमिस गरेर नयाँ चुनावको घोषणा गर्छन्। 2051 कार्तिकमा चुनाव हुन्छ र लामो समयपछि नेकपा एमालेको सरकार बन्छ अनि मनमोहन अधिकारी प्रधानमन्त्री बन्छन् र एक वर्ष पनि नहुँदै प्रधानमन्त्रीको पद छोडिदिन्छन्। त्यसपछि देउवाको सरकार आयो अनि 2052 फागुन 1देखि माओवादीले जनयुद्धको घोषणा गर्यो। बाबुराम भट्टराई र प्रचण्ड लगायतले सरकार सामु 40 बुँदे माग राखे, जसमा संविधानको चुनाव गराउनु पर्ने, मजदुर किसानको हक हितका लागि कार्य गरिनुपर्ने, सीमा विवाद समाधान गरिनुपर्ने आदि माग थिए। त्यति माग पुरा नभए हामीले युद्ध गर्ने भनेर उनीहरूले चेतावनी दिए। देउवाको सबैभन्दा ठुलो गल्ती के थियो भने उनले यी सबै मागहरूलाई व्यवस्था गरिदिए। धेरैले सोचेका थिए कि माओवादीले एक दुई ठाउँमा आक्रमण गर्छ र छोडिदिन्छ, तर त्यसो भएन। मदन भण्डारी भएको भए न त एमालेको सरकार ढलेर राजाले क्याबिनेट डिसमिस गर्थे, न जनयुद्ध नै हुन्थ्यो। हतियार लिएर गरिने आन्दोलन नै कम्युनिस्टहरूको एकमात्र बाटो हो भन्ने विचारमाथि असन्तुष्टि जनाउँदै जनताको बीचमा जाने र जनताले निर्धारण गरिदिएको स्थानमा बसेर जनताको विश्वास जित्न कोसिस गर्ने कुरालाई मदन भण्डारीले जनताको बहुदलीय जनवादको सिद्धान्त प्रस्तुत गर्नुभएको थियो। जो कम्युनिस्ट वर्तमानमा उभिन चाहन्छ र भविष्यका लागि देश र जनतालाई केही दिन चाहन्छन्, उनीहरूका लागि यो बाहेक अन्य उपाय छैन। 2058 साल जेठमा भएको दरबार हत्याकाण्डको कारण र कसले गर्यो भन्ने कुरा अझैसम्म कसैलाई थाहा छैन। गिरिजाप्रसाद कोइरालालाई त्यो बेला ग्रान्ड डिजाइन भनेर तोकेको उक्त काण्डको पर्दाफास अझै हुन सकेको छैन। मदन भण्डारी भएको भए राज संस्थाको अन्त्य त हुने नै थियो, तर अलिक फरक ढङ्गले र फरक परिवेशमा। कुनै बेला राजालाई च्यालेन्ज गरेका मदन भण्डारीले कसैको दमन वा शोषणमा नेपाली जनता परेको देख्न सक्दैनथे। उनले राजा वीरेन्द्रलाई खुला मञ्चमै भनेका थिए कि महाराजले श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आइबक्सियोस्। काङ्ग्रेसलाई 2047 सालमै सँगै मिलेर 10 वर्ष शासन गरौँ अनि देशको मुहार फेरिदिउँ भनेर मदनले प्रस्ताव राखेका थिए। कङ्ग्रेसले मानेन र नतिजा नसोचेको बेर्नु पर्यो। मदनले कङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईलाई काठमाडौँबाट पराजित गरिदिए र एमाले प्रमुख प्रतिपक्षी दल भएर उभियो। बाह्य शक्ति र नेपाली दल मिलेर राजा वीरेन्द्रको वंशनाश गरेको धेरैको अनुमान छ। जब कोही व्यक्ति आफ्नो लागि डर बनेर उभिन्छ, कि त उसलाई सम्झाउनुपर्छ कि हटाउनुपर्छ। यहाँ पनि उस्तै भयो। नेपालको राजनीतिक अवस्था डाइनामिक छ। डाइनामिक अर्थात् आन्तरिक र बाह्य व्यक्ति, विकास, पार्टी र कुनै समुदायले यसलाई असर पार्न सक्छन्। यदि मदन भण्डारी भएको भए दरबार हत्याकाण्ड हुँदैन थियो भनेर ठोकुवा लाएर भन्न सकिँदैन, तर यसका थुप्रै अवसर र चुनौतीहरू भने खडा भइसक्थे।
मदनको मृत्यु पश्चात सिङ्गो कम्युनिस्ट पार्टीको र थुप्रै व्यक्तिको जीवनमा फरक आयो, जस्तै विद्यादेवी भण्डारी, केपी शर्मा ओली, माधव कुमार नेपाल आदि। यदि मदन जीवितै रहेको भए विद्यादेवी भण्डारी राष्ट्रपति पदमा पुग्थिनन् होला। 2039 साल श्रावण 24 गते मदन भण्डारी र विद्यादेवी पाण्डेको बिहे भयो। उनी त्यति बेला पार्टीको जुनियर कार्यकर्ता थिइन्। नेपालको प्रभावशाली नेताको अर्थात् आफ्नो श्रीमानको मृत्यु भएसँगै विद्यादेवी भण्डारीको जीवनले नयाँ मोड लियो। पार्टीभित्र असन्तुष्टि हुनु सामान्य कुरा हो र एकजनाले मात्र त्यसलाई रोक्न सक्ने पनि होइन। तर मदन भण्डारी जीवित भएको भए नेकपा एमाले प्रतिको विश्वास जनतामाझ अझै पनि कायमै रहन्थ्यो। बहुदलीय प्रजातन्त्रको आगमनपछि नेकपा माले र नेपाल कम्युनिस्ट पार्टी मार्क्सिस्टमा एकीकरण भई नेकपा एमाले गठन भयो, जसमा मदन भण्डारीको ठुलो योगदान छ। उनको नेतृत्वमा यो पार्टी बनेको थियो। उनको मृत्यु हुँदा उनका दुईवटा छोरीहरू थिए। सायद अहिलेसम्म आइपुग्दा उनको पारिवारिक सदस्य पनि बढ्थे होलान्। यदि मदन भण्डारी भएको भए अहिले नेपालले जुन बोर्डर इस्यु भोगिरहेको छ त्यो यो हदसम्म भोग्नुपर्ने थिएन। अझै पनि इन्डियाले नेपालको सीमा मिच्दै आएको छ र नेपाली नेताहरूले असमान सन्धिहरू गर्दै आइरहेका छन्। विभिन्न असमान सन्धि सम्झौतालाई मिलाउन मदन भण्डारी पहिलेदेखि नै चाहन्थे। लिपुलेक लिम्पियाधुरा मात्र नभएर इन्डियासँग जोडिएको सिमाना इन्डियाले मिच्दै आएको छ, जुन मदनलाई मन पर्दैन थियो। मदनले उही बेला 2048 सालमै सरकारलाई चेतावनी दिएका थिए। 2048 सालमा टनकपुर बाँध प्रोजेक्ट बनाउन नेपाल सरकारले आफ्नो 2.9 हेक्टर जमिन इन्डियालाई दियो। गिरिजाप्रसाद कोइरालाले इन्डिया भ्रमणमा जाँदा उक्त सन्धि साइन गरेर आए। मदनलाई यो मन परेन र भाषणमा सरकार लगायत भारतलाई चेतावनी दिए। मदन भण्डारी यस्तो नेता थिए जोसँग विभाजित भएका दलहरूलाई मिलाउन सक्ने क्षमता अहिलेको नेताहरूमा भन्दा धेरै थियो। 2080 सालसम्म आइपुग्दा नेपालको कम्युनिस्टको उचाइ फरक लेभलमा पुग्ने थियो। 20को दशकदेखि चलेको कम्युनिस्ट आन्दोलन अलग अलग रूपमा चलिरहेको थियो, अर्थात् साना साना पार्टीहरू आफ्नै तरिकाले विरोध गरिरहेका थिए। मदन भण्डारीकै कारण वाम मोर्चा गठन भयो र पञ्चायत विरुद्ध एकीकृत काम गरे। पञ्चायत व्यवस्था राजा महेन्द्रले 2017 सालमा ल्याएका थिए र 2046को आन्दोलनपछि यसको अन्त्य भएको थियो। कम्युनिस्ट दलहरूसँग मिलेर विरोध गर्न डराएको कङ्ग्रेसलाई मदनले आफ्नो तरिकाले सँगै विरोध गर्न सहमत बनाए। 2007 सालदेखि अहिलेसम्म लोकतन्त्रको माध्यमबाट छिमेकी देश इन्डिया विश्वकै डेभलप कन्ट्री भनेर चिनिँदैछ। अर्को छिमेकी देश चीन पावरफुल कन्ट्रीको रूपमा उदाउँदैछ। यी दुई ठुला ठुला देशको बीचमा रहेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्दा पनि आर्थिक विकासको हिसाबले उल्टो दिशातर्फ जाँदैछ। किन? किनकि न बीपी कोइरालाको बाटोमा नेपाली कङ्ग्रेस हिँडेको छ, न पुष्पलाल मदन भण्डारीको बाटोमा कम्युनिस्टहरू नै। पहिले पञ्चायतकालमा कोठा भाडा लिएर बस्ने यी नेता कार्यकर्ताहरूले आज काठमाडौँमा करोडौँको घर, गाडी र सम्पत्ति जोडेका छन्। जीवनभर राजनीति गरेको व्यक्तिले यत्रो धन सम्पत्ति कसरी जोडे भन्ने कुरा कसैले खोज्दैनन्। अब खोजुन् पनि कसरी? खोजी अनुसन्धान गर्ने निकायमै नेताहरूको सहयोगमा काम गर्नेहरू छन्। मदन भण्डारी आजसम्म बाँचेको भए यी भ्रष्ट नेताहरूलाई कारवाही गर्थे वा गर्थेनन् त्यो ठ्याक्कै भन्न नसकिएला, तर बाँचुन्जेल उनको सादा जीवन, उच्च विचारको सिद्धान्तका कारण यो भन्न सकिन्छ कि उनी भएको भए नेपाल अर्कै हुन्थ्यो। मदन मरे पनि उनको विचार मर्नु हुँदैन, सिङ्गो नेपाललाई मारिनु हुँदैन। धन्यवाद।